मनसुनको प्रक्षेपण गरे अनुसार चाहिँ जल तथा मौसम विज्ञान विभागले मनसुनको प्रक्षेपण गरे अनुसार चाहिँ यसपालि औसतभन्दा बढी वर्षा यो जेठको 18 देखि असौजको 14 सम्मको अवधिमा औसतभन्दा बढी वर्षा र औसतभन्दा बढी तापक्रम हुने भन्ने कुराको चाहिँ प्रक्षेपण गरिएको हुनाले औसतभन्दा बढी वर्षा भनेको चाहिँ 30 वर्ष वा सोभन्दा लामो समयको औसतभन्दा बढी वर्षा हुने भनेको हो। र यो बढी वर्षा चाहिँ देशको विभिन्न भागमा कति प्रतिशतमा कुन ठाउँमा कस्तो छ भनेर चाहिँ फरक फरक छ र त्यो फरक चाहिँ कुनै ठाउँमा त्यो सम्भावना 35 देखि 45% छ। जस्तो सुदूरपश्चिमको चाहिँ उच्च हिमाली क्षेत्र दार्चुला बैतडी त्यो क्षेत्रहरूमा भनेपछि त्यही कुरा चाहिँ जस्तो बागमती प्रदेशको कतिपय ठाउँमा पनि 35 देखि 45% मात्रै छ, तर केही ठाउँमा चाहिँ 45 देखि 55% त्यो सम्भावना देखिन्छ। भनेपछि सम्भावना अझ बढी छ भन्ने देखिन्छ। भनेपछि गण्डकी प्रदेशको अधिकांश 2/3 भागमा र लुम्बिनी प्रदेशको पनि नियरली 2/3 भागमा चाहिँ औसतभन्दा बढी वर्षा हुने सम्भावना 55 देखि 65% छ भन्ने देखाएको छ। यसले गर्दाखेरि यसबाट के बुझिन्छ भने गण्डकी प्रदेशमा सबभन्दा बढी वर्षा यसपालि हुने देखिन्छ। र त्यो वर्षाको प्रकृति हेर्दाखेरि चाहिँ मधेस प्रदेशको दक्षिणी भागमा औसत मात्रै वर्षा हुने देखाएको छ, तर मधेस प्रदेशकै चाहिँ उत्तरी भागमा सिरानतिर चुरे क्षेत्रतिर चाहिँ फेरि औसतभन्दा बढी वर्षा हुने देखाएको छ। र यसपालिको अर्को चाहिँ यसको विशेषता भनेको चाहिँ उच्च हिमाली क्षेत्रमा पनि औसतभन्दा बढी वर्षा र उच्च हिमाली क्षेत्रमा खास गरेर कर्णाली प्रदेशको उत्तरी भाग र सुदूरपश्चिम प्रदेशको उत्तरी भाग र अनि लुम्बिनी प्रदेशको पनि उत्तरी भागमा र गण्डकी प्रदेशको पनि धेरैजसो उत्तरी भागमा चाहिँ औसतभन्दा बढी तापक्रम पनि हुने भनिएको हुनाले चाहिँ त्यो पनि अर्को डरलाग्दो विषय छ। किन भन्दाखेरि उच्च हिमाली क्षेत्रमा तापक्रम औसतभन्दा बढी हुनु भनेको त्यसले चाहिँ हिम पहिरोदेखि लिएर चाहिँ हिमताल विस्फोटको घटना पनि सँगसँगै हुने त्यस्तो अवस्था पनि देखाउँछ। र अब मनसुनको यो लामो प्रक्षेपण भयो, अब प्रत्येक महिनाको प्रक्षेपण पनि हुन्छ र अब यो खास गरेर असाढको नजिक नजिक जुन प्रक्षेपण हुन्छ त्यसलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। असाढको पहिलो हप्ताको प्रक्षेपण, साउनको पहिलो हप्ताको प्रक्षेपण, भनौँ न भदौको पहिलो हप्ताको प्रक्षेपण, त्यो हेऱ्यो भनेपछि अनि अहिलेको अवस्था कति ब्रेक हुन्छ, बिचबिचमा मनसुन लगातार आउने होइन, बिचबिचमा ब्रेक हुन्छ। त्यो ब्रेक भएको बेला औसत तापक्रम चाहिँ फेरि बढी हुने भनेको हुनाले चाहिँ त्यति बेला गर्मी हुने र त्यो पानी परेको पानी चाहिँ खाल्डा साल्डा जुन बनेको हुन्छन् त्यो चाहिँ भेक्टर बर्न डिजिजको लागि खास गरेर चाहिँ यो मलेरिया डेङ्गुहरूको लागि चाहिँ फेरि उर्वर अवस्था जस्तो हुन्छ। किन भन्दाखेरि तातो भयो भनेपछि र पानी पनि उनले पाउँछ, त्यो इन्भाइरोमेन्ट पनि त्यो वातावरण पनि उनले राम्रो पाउँछ र त्यसपछि डेङ्गुको केसहरू चाहिँ बढ्न सक्ने भनेपछि त्यसले सिधै स्वास्थ्यमा चाहिँ असर गर्न सक्ने अवस्था देखिन्छ। भनेपछि कृषि प्रणालीमा पनि लगातार पानी पर्यो या राम्रो पानी पर्यो या थोरै पानी परेर लामो समयसम्म पर्यो भने त्यसले कृषि प्रणालीमा राम्रो गर्छ। तर चाहिँ एकैचोटि ठुलो पानी पर्यो त्यसले चाहिँ बाढी ल्याएर त्यसले नोक्सानी गर्ने, एकैचोटि पानी पर्दाखेरि चाहिँ जस्तो भनौँ न आँपको पाक्ने बेला हुन्छ त्यसमा पनि त्यसले त्यति राम्रो असर गर्दैन, खसाल्न सक्ने सम्भावना हुन्छ असिना आयो भनेपछि ब्रेक भयो भनेपछि फेरि त्यसले अर्को खालको इम्प्लिकेसन वायु प्रदूषणदेखि लिएर फेरि गर्मी हुने सम्भावना हुन्छ। यो खालको विशेषता चाहिँ जल तथा मौसम विज्ञान विभागले चाहिँ गरेको छ भने यही विशेषता चाहिँ हाम्रो दक्षिणी एसियाको समग्र अवस्था पनि यो अहिले छ। पहिलो त अब यो मनसुन सिजनमा सबैभन्दा बढी देखिने र नेपालले सबैभन्दा बढी भोगेको समस्या भनेको चाहिँ यो डेङ्गुको समस्या हो। अब डेङ्गुको समस्या औसत तापक्रम चाहिँ औसतभन्दा बढी भयो र पानी औसतभन्दा बढी परेर चाहिँ खाल्डाहरूमा पानी भरियो, मनसुन ब्रेक भयो। मैले अघि भने जस्तै त्यो मनसुन ब्रेक भएको अवस्थामा चाहिँ त्यसले त्यो डेङ्गुको चाहिँ जुन उत्पादन हुने हुन्छ नि त्यो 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 मस्किटो खास गरेर मच्छरहरू उत्पादन हुने चाहिँ त्यो उद्योग जस्तो हुन्छ र त्यसले गर्दाखेरि चाहिँ अब मान्छेहरूमा डेङ्गुको केसहरू बढ्न सक्ने जुन पछिल्लो वर्षहरूमा बढी देखिएको छ। र यसपालि त्योभन्दा पनि खतरनाक के छ भनेपछि उच्च हिमाली क्षेत्र र उच्च पहाडी क्षेत्रमा चाहिँ तापक्रम चाहिँ औसतभन्दा बढी, जस्तो सुदूरपश्चिमको चाहिँ उत्तरी क्षेत्रमा चाहिँ तापक्रम औसतभन्दा बढी हुने भनेको, कर्णालीको चाहिँ उत्तरी क्षेत्रमा चाहिँ तापक्रम औसतभन्दा बढी हुने भनेको त्यहाँ पनि चाहिँ डेङ्गुको सम्भावना बढी, अर्थात् चाहिँ पहाडी क्षेत्र र हिमाली क्षेत्रमा पनि डेङ्गु देखिन सक्ने सम्भावना चाहिँ देखिएको हुनाले चाहिँ एउटा त्यसमा सचेतनाको कुरा भयो। दोस्रो चाहिँ यो मनसुन सिजनमा चाहिँ पानी चाहिँ वाटर कन्टामिनेटेडको पानी चाहिँ प्रदूषण हुने, पानीमा चाहिँ अब भनौँ न यताउताबाट चाहिँ आउने जुन प्रदूषणका कारकहरू छन् त्यो मिसियो भनेपछि त्यसले चाहिँ इन्क्लुडिङ हेभी मेटल होइन, त्यो पनि पानीमा मिसियो भनेपछि त्यो पानी हाम्रो खाने सिस्टमबाट चाहिँ हाम्रो स्वास्थ्यसम्म, हाम्रो चाहिँ रगतसम्म पुग्ने सम्भावना पनि हुने हुनाले चाहिँ वाटर कन्टामिनेटेडलाई कसरी चाहिँ व्यवस्थित गर्ने, पानी प्रदूषित हुनुबाट कसरी रोक्ने भन्ने कुरा। जस्तो तराईमा चाहिँ ह्यान्डपम्प छ, ह्यान्डपम्प चाहिँ पानीले भरियो, डुबान भएको अवस्था छ भने त्यही पानी चाहिँ तानेर खाने हो भनेपछि त्यसमा चाहिँ प्रदूषणको मात्रा बढी हुन्छ। भनेपछि अब रेज ह्यान्डपम्प अलिकता जमिनको सतहबाट कतिसम्म डुबान हुन्छ त्योभन्दा माथि चाहिँ त्यसको त्यो प्लिन्थ लेभल बनाएको छ भनेपछि त्यसले त्यो सम्भावनालाई घटाउँछ। भनेपछि अलिकता टेक्नोलोजीमा पनि काम गर्नुपर्ने, सँगसँगै काम गर्नुपर्ने हुन्छ। तर अब यो अहिलेको लागि चाहिँ इमिडिएट अब मनसुनको हामी चाहिँ एक हप्ता दुई हप्ता पनि छैन र यति बेला चाहिँ सबै काम गर्न सकिन्छ भन्ने कुरा त त्यो सम्भव छैन। तर यो चाहिँ मनसुन त अर्को वर्ष पनि आउँछ भनेपछि प्रत्येक वर्ष आउने मनसुनी जुन अवस्था छ त्यो अवस्था चाहिँ अहिले औसतीय अवस्था हुँदाखेरि पनि बाढी पहिरो आउने सम्भावना बढी हुन्छ। भनेपछि अहिले चाहिँ हाम्रो जति पनि यो भौतिक संरचनाहरूको निर्माण, रोडको निर्माणदेखि लिएर अन्य चाहिँ जुन संरचनालाई चाहिँ अलिकता हामीले वैज्ञानिक तरिकाले चाहिँ निर्माण नगरेको अवस्थाले गर्दाखेरि चाहिँ थोरै पानीमा पनि, जस्तो रोसी खोलामा अस्ति 44 मिलिमिटर पानीमा त्यत्रो ठुलो बाढी आयो भनेपछि 44 मिलिमिटरमा जब लगभग 24 घन्टामा 140 मिलिमिटर 200 मिलिमिटर वर्षा भएपछि आउने बाढी 44 मिलिमिटर मात्रै आयो भनेपछि यो खतरनाक हो। र अहिले चाहिँ 44 मिलिमिटरभन्दा बढी वर्षा त हुन्छै हुन्छ सबै ठाउँमा। भनेपछि रोसीले जुन एक खालको अवस्था देखायो त्यो चाहिँ हाम्रो लागि चाहिँ चुनौती हो र त्यो चुनौती चाहिँ देशको धेरै भागमा हुन सक्ने हुनाले त्यसलाई पनि मध्यनजर गरेर यातायातको क्षेत्रमा चाहिँ हामीले सचेतना अपनाउनु पर्ने। गत वर्षको चाहिँ बस बगेको हामीलाई चाहिँ अब त्यो ताजै स्मरण छ भनेपछि अन्य ठाउँमा पनि यस्तो खालको कच्ची रोडमा चाहिँ अब पहिरो गएर चाहिँ रोड ब्लक हुन सक्ने भनेपछि खाद्य ढुवानी गर्नुपर्ने अवस्था अहिले तुरुन्तै चाहिँ गरिहाल्नुपर्ने, 10-12 दिनको 15 दिनको जुन हाम्रो टाइम समय छ त्यो समयभन्दा अगाडि नै चाहिँ दूरदराजका चाहिँ गाउँहरूमा जहाँ अब ढुवानी गर्नुपर्ने अवस्था छ या चाहिँ कुनै अरू भौतिक संरचना निर्माण गर्दाखेरि या ऊर्जाका चाहिँ भौतिक संरचनाको चाहिँ जुन ढुवानीको सामानहरू छ त्यसलाई पनि चाहिँ तुरुन्तै गरिहाल्नुपर्ने अवस्था चाहिँ देखिन्छ। औसतभन्दा बढी तापक्रम उत्तरी क्षेत्रमा पर्ने र धेरैजसो तपाईँले जल तथा मौसम विज्ञान विभागको त्यो नक्सा जुन बाहिर आएको छ मनसुनको त्यसलाई मात्रै हेर्ने हो भने पनि औसतभन्दा वर्षा पनि उत्तरी क्षेत्रमा बढी हुने, औसतभन्दा तापक्रम पनि उत्तरी क्षेत्रमा बढी हुने हुनाले मैले यसलाई चाहिँ दुईटा तरिकाले हेर्छु। एउटा चाहिँ उत्तरी क्षेत्रमा औसतभन्दा बढी वर्षा हुनु भनेको चाहिँ त्यो सोलिडको रूपमा, हिउँको रूपमा या पानीको रूपमा कुन रूपमा पर्छ भन्ने कुराको चाहिँ त्यसको महत्त्व हुन्छ। अहिलेको टेन्डेन्सी हेर्दाखेरि चाहिँ उच्च हिमाली क्षेत्रमा पानी पर्ने सम्भावनाहरू बढेर गएको र पानी परिराखेको अवस्था हामीले देख्यौँ, जस्तो मनाङमा देख्यौँ, मुस्ताङमा देख्यौँ र जुन खालको बाढी आयो त्यो चाहिँ हिउँ परेर आएको बाढी होइन कि पानी परेर आएको बाढी हो। र अहिलेको जो प्रक्षेपण पनि कतै उच्च हिमाली क्षेत्रमा जहाँ चाहिँ माटो मात्रै छ, जहाँ चाहिँ हाम्रो वन वनस्पतिले चाहिँ छोपेको अवस्था छैन, त्यस्तो ठाउँमा पानी पर्यो भनेपछि त्यसले माटोलाई चाहिँ बगाएर ल्याउने, नदीलाई थुन्ने, फेरि त्यो फुट्ने, फेरि अगाडि बढ्ने, फेरि कुनै ठाउँमा त्यो थुनिने, त्यो गरेर त्यो क्यास्केडिङ हुँदै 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 गएर कम्पाउन्डिङ भएर ठुलो चाहिँ रूप लिन सक्ने हुनाले एउटा खतरा त्यो हुन्छ। दोस्रो खतरा भनेको चाहिँ हिमाली क्षेत्रका बस्तीहरू नदीको किनारमा छन्, पानीको सुरक्षाको लागि पानी नदीमा पाइन्छ, नजिकै पाइन्छ भनेर बस्ती एकदमै परम्परागत तरिकाले चाहिँ बसेको जुन बस्ती छ त्यो बस्तीमा अब खतरा बढ्यो। खतरा कसरी बढ्यो भनेपछि लामो हाम्रो इतिहास पुर्खादेखि यहीँ बसेको छौँ भनेर चाहिँ उहाँले भनिराख्नु भएको थियो। पुर्खाको अवस्थामा जलवायु परिवर्तनको असर बढेको थिएन भनेर उहाँहरू बस्नु भएको थियो। अब अहिले त्यही ठाउँमा बस्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ एक्सपेक्टेड भयो, यस्तो त हामीले सोचेकै थिएनौँ भन्ने भयो। तर राज्यले चाहिँ अब यो हामीले सोचेकै थिएनौँ भन्न पाइएन। उच्च हिमाली क्षेत्रमा तापक्रम वृद्धिको असर चाहिँ ती बस्तीहरूमा जुन जुन बस्ती खोला किनारमा छन् उच्च हिमाली क्षेत्रमा, ती बस्तीहरूलाई चाहिँ सुरक्षित ठाउँमा सार्ने कुरा चाहिँ एउटा सम्भावना होला भनेपछि लङ टर्ममा अब चाहिँ त्यो बस्तीहरूलाई चाहिँ सुरक्षित ठाउँमा सेटलमेन्ट प्लानै बनाएर चाहिँ लामो यो अर्को वर्ष पनि आउँछ मनसुन त भनेपछि अलिकता दिगो प्लान पनि हामीले दिगो योजना पनि सोच्नुपर्ने अवस्था छ भने अहिलेकै चाहिँ प्रभावित बस्तीहरू जस्तो अब लिमीको यहाँले उदाहरण दिनुभँदाखेरि लिमीमा चाहिँ त्यत्रो बाढी आयो, त्यसले चाहिँ एक खालको प्रभाव गरेको छ र उहाँहरूलाई चाहिँ फेरि त्यही खोलाकै किनारमा अहिले हामीले राख्ने हो भनेपछि अर्को चाहिँ दुर्घटना हुन सक्ने सम्भावना पनि त्यहाँ अझै छ। जस्तो हामीले थामेमा देख्यौँ घटना, साना साना चाहिँ ताल फुटेर चाहिँ त्यत्रो घटना भयो भने अहिलेको चाहिँ औसत तापक्रम वृद्धि र जुन एभरेजभन्दा बढी तापक्रम हुने र एभरेजभन्दा बढी पानी पर्ने जुन प्रक्षेपण छ त्यसलाई चाहिँ हिमतालसँगको हाम्रो ग्लोबसँग जोडिदिने हो यदि भनेपछि कुनै ठुलो ताल विस्फोट भयो भने त्यसको कन्सिक्वेन्सेस, त्यसको परिणाम चाहिँ हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यो हिसाबले पनि हामीले यो जति पनि हिमाली नदीहरू छन्, हिमाली भेगबाट बग्ने नदीहरू, कर्णालीदेखि लिएर कोशीदेखि लिएर बबईदेखि लिएर होइन राप्तीदेखि लिएर यी नदीहरूमा चाहिँ नारायणीदेखि लिएर यी नदी तटीय क्षेत्रमा उपल्लो अवस्थादेखि तल्लो अवस्थासम्म पनि हामीले जोखिमको आकलन गरेर बस्तीहरूलाई चाहिँ अलि पूर्व सूचना प्रणाली पनि त्यही अनुसारको चाहिँ थप जति सकिन्छ अहिलेको टेक्नोलोजीबाट विकास गर्नु पर्यो। सेटेलाइटको मोनिटरिङबाट पनि हेर्नु पर्यो, किन भन्दाखेरि उच्च हिमाली क्षेत्रमा स्टेसन छैन भनेपछि त्यो स्टेसन नहुँदाखेरि चाहिँ कति पानी परिरहेछ अहिले भन्ने खालको चाहिँ आकलन हामी नर्मल यो डिटेक्सन सिस्टमबाट नहुने हुनाले सेटेलाइट सिस्टमबाट पनि त्यसलाई हेरेर पूर्व सूचना दिने गर्न सक्यौँ भनेपछि पनि त्यसले चाहिँ हानि नोक्सानी घटाउन सक्छ र यो काम चाहिँ जरुरी छ भन्ने पनि यसले देखाएको छ।